छक्किरो कोही ओ भन्दा कोही पो भन्दा मलाई अन्तान कुरो जानु पर्छ भनेको कुरा बुझेको नै।
ल त्यहीँ राख। ए आछ चल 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 चला चला।
ओ छाटा गरेर
ह है बुझ्दैन चला। ए तेरो त्यो चालो कहाँ मर्यो? म आइआइ।
दिदी बैठक छ भोलि आउनुहोस् है, जसरी भए पनि भन्दै थिएँ। बरु भोलि बिहानै एकछिन बैठकमा जानु।
कहाँ हो?
छ घरसरा गर्दा छौ क्या हो?
के त्यो बगत त्यो पढे धेका है सकेको आत्तिन रे केही पनि नरे बिग्रेको त्यो ल्यायो नि तमीले।
है। ए दाजु, तैँले पऱ्यो कसिलो धान हालेर चाहिँ अट्टी गयो हो त अट्टकै।
हुने हो भने बन्ने हो। यो त हलाल हद्दा ल।
ए भाइ,
यो
ओ दाजु, पऱ्यो मुसो पऱ्यो मुसो पऱ्यो मुसो।
कहाँ हो मुसो? मुसो आयो बुढे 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 धानमा मुसो आयो बुढे।
दाजु, त्यो मुसो पनि हेप्दो रहेछ, देखा त पाया बसिरहेको है।
ओए मुसा हेप्दैन स्वाइन हेप्दै के तो हो त। ल छिटा भित्र।
के लाउनु भएको बाबा आज?
ओहो हाकिम साहब आइया अब कहाँ आया हैला?
पार्टीको बैठकबाट आएको बाबा।
ल के हुन्न त मेरा यो घर? ए
आम जनताका कुरा ठुला ठुला आवाजमा उठाउँछु, निशुल्क र स्तरीय स्वास्थ्यका कुरा उठाउँछु, निशुल्क र स्तरीय शिक्षाका कुरा उठाउँछु, मजदुरहरूको हक हितको कुरा उठाउँछु, कृषि अनुदानका कुरा उठाउँछु, धान बाबा यसको बजार व्यवस्थापन र उचित मूल्यको कुरा उठाउँछु।
उठाइहाली।
देश उठाउने भनेको हामी युवाले हो।
है त्यो देश पछा उठाल्ने रे, पहिले धानकी बोरी उठा जा।
भ्याउँदिनँ बाबा, म त घोषणा पत्रै तयार भएको छैन मेरो।
हेगी भयो तेरो चलाको बोली एक धानकी बोरी उठाइ सक्दैन रे, देश उठाउने बात गर्न नआएको त्यो।
अब देश उठाएर हिँड्नेले तपाईँको धानको बोरा उठाएर कति झगडा गरेका, कति झगडा गरेका, उहाँ देशका नेता झगडा गरे भनेर हामी कराउने, अनि हाम्रै घरमा यस्तो रडाको भएपछि तिमीहरूबाट केटाकेटीले के सिक्छ नि?
हाय तिमीलाई त्यसै त हो। पुरा लाटे।
ए
ए जा तँ भित्र जा भने त्यो धुलो पसला नआएको मास्क लगाएर स्याउनु पऱ्यो, भित्र बसिरह।
के भा आज नाम सच्याउन जाने भनेको होइन?
जाउँ ल भोलि केला चिन्ता त्यो धान उठा पुरा यहाँ घर
ढिलो भइसक्यो अनि।
औ औ त्यो खोलाको बेला जसरी पनि तपाईँले म किनिदिनु पर्ने बुझाएको नै।
मात्र।
तपाईँले त्यो हर्के किन्ने बाटोको ठेका किनिदिया भने त तँलाई मैले जति भने पनि नहुने भयो थियो क्या त। पख, मेरो पनि पाला होला, अन्त हेरौँला रकम पनि त म किने।
हजुर नमस्कार, निकै छौ बस यत्र।
नमस्ते नमस्ते, निकै चाहिँ
निकै छुट्टी लागिरहेछ धान म किनको न बस यत्र।
क्या हो तेरो छोरो त आवारा भइकन हट्टो छ भने पुरै राजनीति लागेको छ, पुरा युवा नेता भएको छ भन्यो। बरु मेरा पछाडि हटा, एक दुई रुपियाँ पनि कमाउला, तेरा घरको आर्थिक स्थिति सप्रिने हो, बुझेको नै?
अब हुन त हुन्थ्यो अरे हजुर, के हुने हो त्यो अचेला मुल्यान भन्ने मान्दैन भन्ने रे, कहाँ जान्छ कहाँ जान्छ त्यो कानुनी झोला बोक्दै हो, कैका पछा जान्छ कैका पछा जान्छ। अहिले आइरहेको थियो यहीँ पुरा दुई चार शब्द के भन्थ्यो भित्र गएबाट सियो के त्यो भन्ले ल पानी पिने हो खाना आएन।
बाबा खाँदैन म, तेरा छोराकी सम्झायो निकाल्यो, बुझेको नै?
ह सम्झाहाल्नु।
मैले त छक्कालाई तेरो छोराको आवाज सुनेको छु यहाँ, बुझेको? म त धान लिन आएको, ट्र्याक्टर बोलाउँ त।
धान त लैजाला हजुर, धानको भाउ के छ भन्न?
त्यही त है, बजारमा चलाएको 900 रुपियाँ मन।
900 हो।
राम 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 राम, 900मा चाहिँ दिन सकिँदैन है हजुर। यत्रो दुःख गरेर बल्ल बल्ल उब्जाउ गरौँ। अब यही एक मन धान लगेर मिलमा पिसाउने हो भने पनि 26 किलो त चामलै हुँदो रहेछ हेर्नुहोस्, अनि 14 किलो हुँदो रहेछ भुस। ल भुसलाई छोडिदिनुहोस्, चामलै मात्रै 85 रुपियाँको भाउमा दोकानमा बेच्ने हो भने पनि ए नानी हिसाब गर कति हुन्छ?
1300 रुपियाँ हुन्छ।
1300 रुपियाँ हुँदो रहेछ।
1300 रुपियाँ हुन्छ नि।
अनि 900मा चाहिँ दिन सकिँदैन कि हजुर?
क्या भन्ने छ अब अहिले तैँले? पर भाने भाउलाई 900 रुपियाँमा दिन्छु भनेको 10 लेखेको छिन्, बुझेको नि?
त कहाँ आयो हो 10,000 8,000 भन्यो भने के हुने हो तिमीलाई?
ए
लिएको थिएँ मैले त।
ए होइन 8,000
आउ आउ 8000 हो, म त भुलिरहेको रहेछु। ए कहिले कुटे खुवाउने भुलिने बानी पऱ्यो म।
होइन नै हो।
छ मल महँगो छ, बिउ बिजन महँगो छ, खेती गर्दा झेलै गाह्रो भ्यो, खेती गर्दा झेलै महँगो, झेलै सस्ती छ, महँगो छ,
महँगो छ, महँगो छ।
झन्झटिलो छ है, के गर्नु, सरकारी काम यस्तै हो। हेर्नुहोस् न, पुरानो लाइसेन्समा ठगी भयो है भनेर नयाँ स्मार्ट लाइसेन्स आयो।
त्यसमा पनि करोडौँ खर्च भइसकेपछि त्यसले पनि भने जस्तो कामै गरेन। के तपाईँहरू?
म छु त।
सर, मैले सरकारी जग्गा सस्तोमा पाएर किनेको, मालपतले चाल पाउला जस्तो छ त।
म छु त।
दलालहरू बजारमा किन्न पाइन्छन् हजारमा। दलालहरू बजारमा किन्न पाइन्छन् हजारमा।
नमस्ते
सर। नमस्कार हजुर। यो मेरो चेली हो कि, यिनले कहाँबाट त्यो छात्रवृत्तिमा नाम निकालेर थियो रे, त्यहीका त्यो सर्टिफिकेट मेरो नाम फरक पऱ्यो भन्यो।
अलिकति बुझिने भाषामा भन्नु न, प्याट प्याट प्याट।
सर, स्कुलको प्रमाणपत्रमा रेणुका।
तपाईँले अलिक बुझिने भाषामा भन्नुहोस् न यार।
सर, स्टाफ नर्समा स्कलरसिपमा फर्म भर्नुपर्ने छ,
हजुर हजुर।
हजुर।
अनि स्कुलको प्रमाणपत्रमा रेणुका, नागरिकतामा रेणुका नाम छ सर, नाम सच्याइदिनु न।
तपाईँहरूलाई यहाँ वडा कार्यालयले पठाओ।
है।
वडा कार्यालयले साक्षी बस्नु है भनेर भनेन।
त्यो त हामी केही नि भन्यो सर।
हो, त्यसो हो भने अब तपाईँहरू वडा कार्यालय जानु, गइहाल्नु।
अब कहाँ कहाँ वडा कार्यालय जान भने हामी काम बिगट्टे यहाँ भन्यो उहाँ जाऊ भन्यो बनाइदियो अब।
ए दाइ, तपाईँले कुरा बुझ्नु भएन।
हजुर।
ए बहिनी, तपाईँलाई आफ्नो काम बनाउनु छ कि छैन? हो, त्यसो हो भने तपाईँहरू आफ्नो वडा कार्यालय जानु, गइहाल्नु। एकछिन सुत्न दिँदैनन् हे।
सर, नमस्कार।
नमस्कार नमस्कार।
लौ न, हाम्रो उद्धार गरिदिनु पर्यो। लोग्नेले कुटेर निकालेको हामी आमा छोरीलाई 3 महिना भयो। पालिकामा गयो, कुरै सुन्दैन, प्रहरीले पनि उजुरी लिनै मान्दैन। लौ न हजुर, के गर्ने होला?
अब कुरा के छ भने नि, तपाईँको श्रीमानले माथिबाटै ठुल्ठुला नेताहरूको पावर लाउनु भएको छ, सोर्स फोर्स लाउनु भएको छ। त्यसो भएको हुनाले कोही पनि कारवाही गर्न सक्दैनौँ, तपाईँहरू जानुहोस् है। ल।
के त ल सबै 3500 छ र काम आज होइजाने हो अब। ल सबै द हुने हो।
आज काम भइहाल्छ बा।
बजारमा किन्न पाइन्छन् हजारमा। दलालहरू बजारमा किन्न पाइन्छन् हजारमा।
सर।
हे
सर।
ओ सर, भित्र आउन पाइने हो अब।
ये बा।
सर।
सर।
कि आउने बा?
मैले तपाईँलाई अस्ति नै अलि सभ्य भएर बोल्नुहोस् भने होइन?
है, यसरी दुःख दिएपछि कोही सबै भन्न बस्नु अब।
सर, तपाईँले भने अनुसार 7 जनाको नागरिकताको फोटोकपी अनि हस्ताक्षर पनि गरेर ल्याइदियो।
हजुर। यहाँ साक्षी बसेका सबै मान्छेहरूलाई तपाईँहरूले आफैले भेटेर ल्याप्चे लाउनु भयो हो।
सर, त्यो त म आफै भेट भएर पुरै दोकानमा एक कप चाहा खुवाइबर ल्याएको।
अलि बिस्तारै बोल्नुहोस् न, यहाँ घुस खान मनाइ छ।
हो अब।
अनि तपाईँहरूले यहाँ कोही मरेका मान्छेको नागरिकताको फोटोकपी त हाल्नु भएको छैन नि है।
सरले कसा कुरा गरिरहन्छन्?
अहिले हाम्रो सिडिओ साहब छुट्टीमा हुनुहुन्छ। हेर्नुहोस्, आज त तपाईँहरूको काम मरिगयो नि हुँदैन ल।
सर प्लिज सर, यति हो sir. Sir, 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 please sir. Sir.
2 आर्थिक विभागको संयोजक, 3 महिला विभागको संयोजक। कसलाई कुन विभागको संयोजक बनाउने भन्ने निर्णय चाहिँ हाम्रै पार्टीको जिल्ला अध्यक्षज्यूले गरिबक्सनुहुनेछ। उपभोक्ता समितिको संयोजक तनहुँका जामुनेको वयोवृद्ध हाम्रै भट्टबालाई बनाउने निर्णय गर्दछौँ।
ए भट्टबा, साह्रै पद पाउनु भएको छ त बुढेसकालमा मर्ने बेलामा।
बधाई छ।
उपभोग पो गर्न पाइन्छ कि पाइँदैन?
आउनुभयो पद पाउनु।
आर्थिक विभागको संयोजक हाम्रो प्रेम बहादुरज्यूलाई बनाउने निर्णय गर्दछौँ। महिला विभागको संयोजक देवी प्रसादज्यूलाई बनाउने निर्णय गर्दछौँ। बधाई छ देवीजी, बधाई छ।
अध्यक्षज्यू, यो महिला विभागको।